Dear friends, welcome my YouTube channel. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ म्याङ्गो जेली क्यान्डी। त्यसको लागि चाहिँ मैले म्याङ्गोलाई लिएर चाहिँ यसरी बोक्रा छिल्दैछु। अब म्याङ्गोलाई चाहिँ बोक्रा छिलिसकेपछि चाहिँ अब त्यसलाई यसरी काट्दै त्यसको गुदीसँग चाहिँ सेपरेट गर्ने। काटेर सबै मिक्सर ग्राइन्डरमा हालेपछि अब मैले स्वादको लागि अलिकति स्वाद चाहिँ बढोस् भनेर चाहिँ मैले चाहिँ अलिकति गुडलाई चाहिँ ग्रेट गरेर एड गर्दैछु। अब त्यसलाई ग्राइन्ड गरेर चाहिँ यसरी पेस्ट बनाउने। पेस्ट भइसकेपछि चाहिँ अब एउटा प्यान तातो बनाएर तताएर चाहिँ त्यसमा चाहिँ केही नहालिकन चाहिँ सिधै हाम्रो पेस्टलाई चाहिँ हालेर पकाउनु पर्ने हुन्छ। यसरी हल्कासँग चलाउँदै चलाउँदै जब पेस्टको क्वान्टिटी घट्दै जान्छ तबसम्म चलाउनु पर्ने हुन्छ। फ्रेन्ड्स, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई कुनै कारणले मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिँदै गर्नुहोस् होला। मजाले चलाइरहने, बिचबिचमा मजाले। अब हाम्रो पेस्टको चाहिँ क्वान्टिटी घटेर यति भयो। यसरी हातले यसरी टेस्ट गर्दा चाहिँ हातको औँलीमा चाहिँ तार निस्किन्छ, यसरी धागो छोड्छ। अब एउटा प्लेटमा चाहिँ मैले चाहिँ घिउ दलेर माथिबाट त्यसलाई चाहिँ लगाएर चाहिँ यसरी चारैपट्टि फैलाएँ। अब तपाईँहरूले जुनै सेपमा बनाउँदा पनि हुन्छ। मैले चाहिँ यस्तो प्रकारले बनाएँ। अब माथिबाट चाहिँ डेकोरेट गरेँ मैले बदामले, पिस्ता बदामले। अनि अर्को स्टाइलमा बनाएको छु, त्यो चाहिँ जेली स्टाइलमा। अब यसलाई चाहिँ पिस पिस काटेर चिसो बनाएर सेलाएपछि खाँदा भयो। केही नहालेको हाम्रो mango candy, jelly candy, gelatin केही हालेको छैन यसमा। अब अर्को स्टाइलको चाहिँ यो मैले डल्लो डल्लो स्टाइलको बनाइरहेको छु। यसमा पनि मैले पिस्ता बदामले डेकोरेट गरेँ। होममेड जेली क्यान्डी मिठो भएको छ, डिलिसियस।